पनि शिव नै हुनुहुन्छ। किन देव भनियो त भन्दा दिय अथवा एव, जसले सबैलाई दिनुहुन्छ उहाँको नाम हो देव। दिने, भक्तहरू शरणमा पर्ने तुरुन्त वरदान दिने। भक्तहरू रुँदै आए, हे भोले बाबा मलाई दुःख पर्यो, हात जोड्दै आए भने उनीहरूलाई जे चाहिएछ त्यो उपलब्ध गराइदिने। त्यही भएर शिवजीको नाम देव, सबैलाई दिने भएको हुनाले। शिव बन्धु, सुखमा पनि काम लाग्ने, दुःखमा पनि काम लाग्ने। तपाई हाम्रा शरीरसँग सम्बन्ध भएका नाताहरू सुखमा मात्र काम लाग्छन्, दुःखमा कोही काम लाग्दैनन्। शिवो बन्धु, त्यो शिव तत्त्व, शिव स्वरूप यस्तो स्वरूप हुनुहुन्छ जो सुख र दुःख हरेक अवस्थामा काम लाग्नुहुन्छ, बराबर, कहिले पनि धोका खाइँदैन। त्यही भएर शिवो बन्धु, बन्धु भनेको आफन्त। यो संसारमा यदि कोही सबैभन्दा ठुलो आफन्त छ त केवल बाबा भोलेनाथ मात्र हुनुहुन्छ। शिवो बन्धु, बन्धु शरीरिणाम, यो शरीरको रक्षा गर्नेवाला को हुनुहुन्छ? बाबा हुनुहुन्छ। शिवो आत्मा शिवो जीव, यो आत्मा भनेको पनि शिव नै हो। त्यही भएर कसैको पनि आत्मा दुखाउन हुँदैन भन्छौँ नि हजुर हामीले। कसैको आत्मा दुखाइयो, कसैको चित्त दुखाइयो भने मान्नुस् मैले भोले बाबाको आत्मा दुखाएको छु, शिवको चित्त दुखाएको छु। त्यही भएर कुनै पनि जीवलाई पीर मर्का पार्नु हुँदैन, किनभने त्यो आत्मा छ नि त्यहाँ त शरीरभित्र। त आत्मा भएको कारणले गर्दाखेरिमा कसैलाई पनि चोट पुर्याउन हुन्न भनेर हाम्रो दर्शनले, हाम्रो वैदिक ग्रन्थले बताएको कुरा यही हो। कति विज्ञान सम्मत छ। सबैलाई समान व्यवहार गर्नुपर्छ। चराचुरुङ्गी, प्राणी, जीव जन्तु, पशु पन्छी, यी सबै परमात्माका आत्मा भएका तत्त्वहरू हुन्। जसरी गर्मी महिनामा प्यासिएको चरा कहिलेकाहीँ तपाईँ हाम्रो घर आगमनमा प्याट्ट प्याट्ट गरेर खस्छ, तपाईँहरूले कतिको देख्नु भएको छ। तराईतिर त अझै गर्मी महिनामा त आग बाटैभरि देखिन्छन् गरी कहिलेकाहीँ चराहरू, त गर्मीले पानी पिउन नपाएर प्यासेर छटपटाएर लडेका चराहरू, तिनीहरूभित्र पनि आत्मा छ। जुन जीवलाई अलिकति पनि चोट लाग्दा दुख्छ त्यो जीव केवल सबै परमात्माको रूप हो। परमात्मा हुनुहुन्छ त्यो जीवभित्र, सबैभित्र जीवभित्र शिव तत्त्व लुकेर बसेको हुन्छ। त्यही भएर शिव आत्मा शिव जीव, त्यो जीव पनि शिव नै हुनुहुन्छ। त्यही भएर कुनै पनि प्राणीलाई मार्न हुँदैन, कुनै पनि प्राणीको वध गर्न हुँदैन, पाप लाग्छ भनेको कारण त्यही हो। आज यो संसारमा, यो दुनियाँमा अशान्ति फैलाउनुको कारण, पाप बढ्नुको कारण, प्रलय हुनुको कारण यसको एउटै कारण हो, त्यो जीवहरूको हत्या। विदेशमा जीवहरूको हत्या गर्ने फ्याक्ट्रीहरू छन्। एउटा फ्याक्ट्रीमा सिँगै जीव लगेर राखिदिने हो, त्यहाँ एउटा ट्रली जस्तो हुन्छ, ट्रलीमा राखिदियो, हजारौँ हजार जीवहरू पशुहरू ट्याक्क पट्टाले तान्छ र गएर मिसिनमा गएर काट्छ त्यसलाई। रगतका खोलो बग्छन् त्यो कम्पनीमा। ल हेर्नुहोस् है, कति दुख्छ होला, कति चिच्याउँछ होला। तपाईँ हामीलाई कोही बाटोमा हेर्दा हतियार तेर्साओस् त तँलाई मार्छु भन्दै तपाईँ हामी कति डराउँछौँ। ती जीवहरू पनि बिचरा। त्यस कारणले गर्दा जीव वध पनि गर्नु हुँदैन, जीवभित्र पनि शिव लुकेर बसेको हुन्छ। जीवो शिव शिवादन्य न किञ्चन। शिव त्यो तत्त्व सबैको हो, सबैको आत्मतत्त्व हो, सबैको परमात्मा तत्त्व, सबैको बन्धु तत्त्व हो। स्कन्द पुराणको ब्रह्मखण्डको ब्रह्मोत्तर खण्डको 4 अध्यायको 1 श्लोकमा बताएको छ। यो श्लोक एकदम सुन्दर शिव सम्बन्धी तत्त्व बताएको छ। त्यस कारणले गर्दा कसैलाई पनि पीर पार्नु, कसैलाई दुःख दिनु यो पापभित्र पर्दछ। भगवान बुद्धले पनि भन्नुभएको छ, अहिंसा परमो धर्म। जो मानिस हिंसाबाट रहित हुन्छ त्यो बहुत ठुलो धर्म हो। पुण्य आर्जन गर्ने मान्छे सबैभन्दा पहिलो चिज भनेको हिंसाबाट तर्किनुपर्छ। जसरी कहिलेकाहीँ काम गर्दा औँलोमा चट्ट काट्छ, रगत बगिरहेको हुन्छ, त्यो रगतलाई यदि कुनै औषधि लगाएर कपडाले बेर्यो भने, पट्टी लगायो भने त्यो रगत रोकिन्छ। त्यस्तै किसिमबाट तपाईँ हामीले जीवनमा गरेका कर्महरूबाट पनि पापरूपी रगत बगाइदियो भने त्यो रोग नष्ट भएर जान्छ। धर्मरूपी रगत बग्यो भने, पुण्यरूपी रगत बग्यो भने के हुन्छ? शरीर शिथिल भएर जान्छ। त्यही भएर पुण्य जहिले पनि बचाएर राख्नुपर्छ। जसरी त्यो बगेको रगतलाई कपडाले बेरेर पट्टी लगाएर चिन्ता ज्वरो, ज्वरो भनेको ज्वरो आउँछ नि, 102 डिग्री 3 डिग्री 4 डिग्री आउने ज्वरो शिथिल बनाउँछ, त्यो ज्वरो चिन्ताको कारणले आउँदो रहेछ। त्यही भएर डाक्टर कहाँ गयो भने चिन्ता धेरै नलिनुहोस् क्या, एकदम फ्री हुनुहोस् है भनेर भन्नुहुन्छ नि डाक्टरले पनि। ज्वरो आएर टाउको दुखेर गयो भने तपाईँले बढी पिर लिनुहुन्छ, चिन्ता लिनुहुन्छ। त्यही भएर कहिले पनि चिन्ता लिन हुँदैन। जति चिन्ता लिन छोड्नुहुन्छ त्यति छिटो निको हुन्छ। एकजना आमा हुनुहुँदो रहेछ, असाध्यै पिर मान्नुभएछ। किन? किनभने सधैँ पिर लिने, केटाकेटी रोयो भने पनि पिर लिने, घरमा आफन्त कोही नआए पनि पिर लिने, छोरा बुहारी भेट्न नआउँदा पनि पिर लिने गर्नुहुन्थ्यो ती आमाले। एक दिन पिर यस्तो परेछ, कस्तो त भन्दा गाउँमा सत्सङ्ग चलेछ, एकजना लामो लामो दाढी जुङ्गा पालेको महाराजजी आउनुभएछ कथा सुनाउन। नजिकै बस्नुभयो। जब महाराजजी बसेर कथा सुनाउन थाल्नुहुन्छ, आमा रुन थाल्नुभयो। अरूले सोचे यी बुढी खालि चिन्ता मात्र लेख्छिन्, त्यही भएर रोयो होलिन्, कसलाई सम्झिन् आज, बुहारीलाई सम्झिन् कि छोरोलाई सम्झिन्, नातिलाई सम्झिन् होला, केही कारण, कुछ कारण होला भने वास्ता गरेन्छन्। जब व्यासजीले कथा सुनाउन थाल्नुहुन्छ, रुन थाल्नुहुन्छ व्यासजीलाई हेर्दै। एक दिन सोध्नुभयो व्यासजीले, आमा तपाईँ किन रुनुभएको? मलाई त लाग्छ भगवानको भक्तिमा डुबेर तपाईँ रुनुभएको हो कि? ल भन्नुहोस्, तपाईँ रुनको कारण के हो? जब म व्यासमा बसेर कथा सुनाउन थाल्छु मलाई देखो कि रोइहाल्ने फेरि, कारण के हो? आमाले भन्नुभयो, महाराजजी आजभन्दा 6 महिना अगाडि मेरो घरमा एउटा ठुलो बाख्रो मरेको थियो, एकदम भयङ्कर ठुलो खसी थियो, लाख 1.5 लाख रुपियाँ पर्ने, 30 40 50 किलोको खसी थियो। त्यो बोको मर्यो। त्यो बोकोको लामो लामो दाढी थियो। तपाईँको दाढी देख्दा मलाई त्यही मरेको बोकाको याद आएर रोएको महाराजजी भन्ने बित्तिकै त अब के भन्ने, महाराजजीको मनमा लाग्यो कि आमा भक्तिले रुनुभएको होला। के को भक्तिले रुने, त्यो मरेको खसीलाई सम्झेर बोकालाई सम्झेर रोएकी रहेछिन् आमै त। त्यही भएर जीवनमा कहिलेकाहीँ चिन्ताले यस्तो अवस्था पनि गराउँछ, कहिलेकाहीँ बाटो बिराउनु पर्छ, उल्लु बन्नुपर्छ। त्यस कारणले गर्दा धेरै चिन्ता लिन हुँदैन। चिन्ता ज्वरो मनुष्याणाम क्षुधाम निद्राम बलम हरे। क्षुधाम भनेको एकदम शिथिल, शरीरलाई शिथिल बनाउने, बल हरण गर्दछ चिन्ताले। निद्राम हरे त भनेको छ, चिन्ता जसले धेरै लिख्छ त्यसलाई राति राम्रोसँग निन्द्रा लाग्दैन। चिन्ताम बलम हरेत निद्राम बलम हरेत, निन्द्रा हरण भएर जान्छ। रूपम उत्साह बुद्धिम भनेको छ, धेरै चिन्ता लियो भने राम्रो गोरो अनुहार चिटिक्क परेको, एकदम भेकिलो खाइलाग्दो अनुहार पनि कच्याक कुचुक परेर गएर हाड र छाला मात्रै हुन्छ गरे, कोङ्क्रक्क परेको हुन्छ गरे। त्यही भएर चिन्ता लिन हुँदैन। चिन्ताले के गर्छ, रूपलाई सिद्ध्याइदिन्छ अरे आमा। त्यही भएर चिन्ता नलिनु होला है, चिन्ता लिन हुन्न, जे जे हुन्छ हुन्छ छोडिदिनुहोस्। तोम शरण भन्ने, हे गुरु म हजुरको शरणमा पनि जे जे गर्न मन लाग्छ गर्नुहोस् हजुरले, जति बोलिदिने भए बोलिदिनुहोस्, हामी राजी छौँ भनेर हात उठाएर बस्ने। हर हर महादेव शम्भो। 50,000 बोल्दै पनि बोल्नु, 1 लाख बोल्दै पनि बोल्नु, 2 लाख बोल्दै पनि बोल्नु। अब हामी एकदम तोम शरणम भयौँ भनेर हात उठाउने बस्ने, चिन्ता नलिने। हर हर महादेव। हो कि नै सविता आमा? हो नि। त्यही भएर चिन्ता लिन हुँदैन। रूपम उत्साह, एकदम उत्साह हुन्छ नि कहिलेकाहीँ, या ल यो गर्नुपर्छ, के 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 हिम्मत हार्छौ केटी, यो गरौँ भनेर ऊ ती आमाले जस्तै बोल्नुपर्छ कहिलेकाहीँ गरे। उत्साहलाई पनि चिन्ताले के गर्छ, कचरा कुचुक पारिदिन्छ। उत्साह सुत्साह जहाँ गरे हराम मेरो त भन्छ नि। त्यही भएर चिन्ताले उत्साहलाई पनि नष्ट गर्छ। एकदम कहिलेकाहीँ म यो गर्छु, गर्न सक्छु भनेर उत्साहलाई चिन्ताले नष्ट गरिदिन्छ। उत्साह बुद्धि पनि बिगारिदिन्छ गरे चिन्ताले। धेरै चिन्ता लिने बित्तिकै के हुन्छ, बुद्धि बिग्रन्छ। बुद्धि तिखो बनाउनु छ भने हाँस्नु गरे सधैँ, एभ्री डे सधैँभरि हाँस्ने।
कस्तो हाँस्ने त? बौला जस्तो नहाँस्ने, फेरि बाटा हिँड्दा पनि एक्लै हाँस्दै हिँड्ने, कोठाभित्र पनि एक्लै हाँस्ने, भान्साभित्र पनि एक्लै हाँस्ने। एकजना मान्छे थियो अरे, म सानै सानै थिएँ, डिया बाछा चराउँदा भैँसीलाई देखे पनि हाँस्ने, बाख्रालाई देखे पनि हाँस्ने, रुखको नजिक गए पनि रुखलाई हेरेर हे गर्दै हाँस्ने।
गोविन्द भगवानको, सच्चिदानन्द भगवानको, गोपेश्वर भगवानको, समस्त भक्तजनहरूको जय, नभन्ने भक्तजनहरूको जय होस्। साम्ब सदाशिवजी भगवानको जय हो।
रूपम उत्साह बुद्धिम श्री, श्री भनेको लक्ष्मी धन। तपाईँ हामी धेरै चिन्ता लियो भने धन नष्ट हुन्छ। किन? चिन्ताले रोग पैदा गर्छ। रोग लागेपछि हस्पिटल जान पर्यो, हस्पिटलमा गएपछि चट्टकै रोग लागेर भिडियो एक्सरे गर्दा देखिए पो डाक्टरले पनि त्यही किसिमको औषधि दिनुहुन्छ। रोग लागेको एउटा छ, अनि त्यसपछि चेक गर्दा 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 महिनौ दिन बित्छ, यो भयो ऊ भयो भन्दा भन्दा लाखौँ लाख रुपियाँ खर्च हुन्छ। त्यसले गर्दा चिन्ता लिनु पनि पाप रहेछ। किन? पैसो खर्च हुन्छ, श्री नष्ट हुन्छ। गरे आफ्नो पालामा पैसा नष्ट गरिदिएपछि छोरा बुहारीको पालामा दुःख पाउँछन्। त्यस कारणले गर्दा तपाईँ हामीले चिन्ता लिँदा त्यो चिन्ताको कारणले, एउटाको कारणले गर्दा सारा परिवारको सर्वस्व लुटिन्छ। त्यही भएर चिन्ता लिन हुँदैन। श्रीम जीवितम च न संशयः, चिन्ताले गर्दा अन्त्यमा के हुन्छ? मर्नु पर्दछ। त्यही भएर चिन्ता कदापि लिन हुन्न। ज्वरो व्यतीतते षडहे जीर्ण ज्वरमिहोच्यते असो चिन्ता ज्वरस्तीव्र प्रत्यहं नभतां व्रजेत। यस्ता किसिमका कुराहरूलाई तत्काल त्याग गरिदिएर भगवानको भक्तिमा आफूलाई लगाउने, एकदम सदा आध्यात्मिक चिन्तन गर्ने। जे गर्दा पनि मेरो साथमा परमात्मा हुनुहुन्छ, मेरो साथमा गोविन्द हुनुहुन्छ, मेरो साथमा भगवान महादेव हुनुहुन्छ, म एक्लो छैन भनेर यो भावना लिएर कर्म गर्यो भने त्यो व्यक्तिलाई उत्साह पैदा हुन्छ, जोस जाँगर पैदा हुन्छ, विद्या प्राप्त हुन्छ, बुद्धि प्राप्त हुन्छ, धन प्राप्त हुन्छ, श्री ऐश्वर्य कीर्ति यस आराम सम्पूर्ण चिजहरू उसलाई प्राप्त हुन्छ। र अन्त्यमा देह त्याग गरेपछि ऊ के गर्छ? स्वतः भगवानको धाममा जान पाउँछ। हर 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 महादेव। अब सुन्दा सुन्दा दिक्क पनि लाग्यो होला, यो रातिमा पनि सुनेको छ दिनभरि। शिवशङ्कर भगवानको, सर्वेश्वर भगवानको हरि। सत्य भन्दा केही छैन ठुलो, सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुलोस्, कसैले नभुलोस्।
सत्यभन्दा केही छैन ठुलो, केही छैन ठुलो, सत्य धर्म कसैले नभुलो, कसैले नभुलो, केही छैन ठुलो, केही छैन ठुलो, सत्य धर्म कसैले नभुलो, कसैले नभुलो। सत्यभन्दा केही छैन ठुलो, केही छैन ठुलो, सत्य धर्म कसैले नभुलो, कसैले नभुलो, केही छैन ठुलो, केही छैन ठुलो, सत्य धर्म कसैले नभुलो, कसैले नभुलो।
भन्दैछौ फगतमा,
मेरो मेरो भन्दैछौ फगतमा,
मेरो भन्नु के छ र जगतमा, के छ र जगतमा,
रे भन्दैछौ फगतमा, भन्दैछौ फगतमा,
मेरो भन्नु
के छ र जगतमा, के छ र जगतमा, भन्दैछौ फगतमा, भन्दैछौ फगतमा, मेरो भन्नु के छ र जगतमा, के छ र जगतमा।
हरिहर भगवानको रे के छ र जगतमा, के छ र जगतमा,
मेरो भन्नु के छ र जगतमा, के छ र जगतमा, भन्दैछौ फगतमा, भन्दैछौ फगतमा, मेरो भन्नु के छ र जगतमा, के छ र जगतमा, हरि के छ र जगतमा, हरि के छ र जगतमा।
हरि आँखा लोभी मन पापी किन,
आँखा लोभी मन पापी किन,
धर्म छोडी को बाटो नहिन, को बाटो नहिन,
रे मन पापी किन, मन पापी किन, धर्म छोडी को बाटो नहिन, को बाटो नहिन, मन पापी किन, मन पापी किन, धर्म छोडी को बाटो नहिन, को बाटो नहिन।
अरे मन पापी किन,
मन पापी किन,
धर्म छोडी को बाटो नहिन, को बाटो नहिन,
ए मन पापी किन, मन पापी किन, धर्म छोडी को बाटो नहिन, को बाटो नहिन, हरि को बाटो नहिन, हरि को बाटो नहिन।
हरि मेरो मेरो हरि बाँचुन्जेल तेरो र मेरो,
बाँचुन्जेल तेरो र मेरो,
मरेपछि संसारै अँधेरो, संसारै अँधेरो,
ए तेरो र मेरो, तेरो र मेरो, मरेपछि संसारै अँधेरो, संसारै अँधेरो, तेरो र मेरो, तेरो र मेरो, मरेपछि संसारै अँधेरो, संसारै अँधेरो, हरि संसारै अँधेरो, हरि संसारै अँधेरो।
सपतः शान्तम शिरसा पादवन्दनम् बसायै बहिलोकस्य पञ्चकर्माणि सन्ति। हेर्नुस्, शत्रुलाई पनि मित्र बनाउन सकिने, दुर्जनलाई पनि सज्जन बनाउन सकिने, पराईलाई पनि आफन्त बनाउन सकिने, मूर्खलाई पनि सज्जन बनाउन सकिने पाँचवटा सूत्रहरू छन् गरे। यो पाँचवटा कुराहरू तपाईँ हामीले पालना गर्न सकियो, व्यवहारमा उतार्न सकियो। विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूले सुन्नुपर्ने विषय हो यो, किनभने आजका विद्यार्थी भाइ बहिनीहरू भोलि बिहान ठुलो ठुलो सहर देशहरूमा गएर एकदम धेरै पढेर कोही डाक्टर, इन्जिनियर, पाइलट, कोही नासाको वैज्ञानिक, अनेकौँ अनेकौँ विधामा लाग्नुपर्छ। त्यस्तो बेलामा यो पाँचवटा कुराहरू प्रयोग गरियो भने जहिले पनि जित हासिल गर्न सकिन्छ। यो दुनियाँलाई बसमा पार्न सक्ने पाँचवटा तत्त्वहरू छन्, महाभारतमा बताएको छ। तपाईँहरूलाई आज महाभारतको कुरा पनि बताउँदैछु।
महाभारतमा अञ्जलि शपथ शान्तम शिरसा पादवन्दनम भनेको छ। अञ्जली भनेको सबैलाई गएर हात जोड्नु गरे, पहिलो काम हात जोड्नु। हात जोडेपछि के हुन्छ? प्रिय भइन्छ। ओहो, कस्तो खालको व्यक्ति होला, यत्रो ठुलो महान व्यक्ति भएर पनि हात जोड्दै हिँडेको छ सबैलाई। त्यो के हो? त्यो विनय भाव हो। अञ्जली एकदम हात जोड्नु सबैलाई, जो देखे पनि हात जोड्नु, राधे राधे भन्नु, जय शम्भो भन्नु, जय श्री कृष्ण भन्नु, एकदम सजिलो छ है त। जो भेटे पनि। भोलि बिहानबाट यो अभियान चाल्नुहोस् त हजुरहरू आफै आफैबाट, दिदी बहिनी दाजुभाइ जो जो भेट हुनुहुन्छ, बुवा आमा काका काकी भती भतिजा भान्जा भान्जी जो जो भेट भए पनि हात जोड्ने, बस राधे राधे भन्नु, जय श्री कृष्ण भन्नु, जे सजिलो लाग्छ, जय शम्भु, ओम नमः शिवाय, नारायण, जे आफूलाई आनन्द लाग्छ त्यही भन्ने, हात जोडेर है त। कहिले पनि नबिर्सने। विदेशमा गएर खैरेउलाई पनि नमस्ते भन्ने हुन्छ, एकदम सजिलो। अहिले त विदेशीले पनि नमस्ते नमस्ते भन्छ नेपालमा आएर, उहाँ बाहिर पनि त्यही हो। ढाका टोपी लाएर विदेशमा हिँड्नुपर्छ, नमस्ते भन्छ, किनभने नेपालमा नमस्ते भन्छन् नि त, त्यही भएर त्यस्तो प्रचलन थाहा भएकोलाई। अञ्जली एउटा भयो। दोस्रो शपथ। शपथ भनेको मिठो बोल्ने गरे। मिठो बोल्यो भने शत्रु पनि मित्र बन्छ, दुर्जन पनि सज्जन बन्छ। बटारेको टेढामेढा कुरा गर्ने, काचाङ कुचुङ कुरा गर्ने पनि मिठो बोलेर त्यसलाई फकाएपछि ठाउँको ठाउँ आउँछ। त्यही भएर शपथ भनेको मिठो बोल्नु अरे। हजुरहरू जस्तै कि हजुरहरू कसरी बोल्नु अहिलेसम्म मैले राम्रोसँग सुनेको छैन को कसरी बोल्नुहुन्छ, त्यति मिठो मसिनो स्वर भएर होला, सुरिलो मसिनो स्वर तपाईँहरू धेरैको रहेछ यहाँ, अनि झट्ट सुनिँदैन। हामीलाई चिच्याउने बानी परेको, अलि टड्को स्वर बोले थाहा पाइन्छ, सुनिन्छ, सुस्ता बोल्नेको त सुन्दै सुनिन्न, किनभने हामी सधैँभरि यस्तै साउन्ड सिस्टममा बोल्दै हिँड्न पनि यो साउन्ड सिस्टमले पुरा हाम्रो यो कानको श्रवण शक्ति एकदम डाउन गरिदिरहेको हुन्छ। शपथ मिठो बोल्ने, जोसित पनि मिठो बोल्ने। रिसेटेको मान्छे भेट भएपछि पनि एकैछिनलाई मिठो बोलेर के भयो र? मिठो बोल्नेमा केही त हुँदैन नि, होइन? त्यही भएर मिठो बोल्नु। यो बोली के हो त भन्दा यो बोली शत्रु हो, यही बोली मित्र हो, यही बोली रोग हो, यही बोली दीर्घायु हो। यही बोलीको कारणले गर्दा कतिको ज्यान जान्छ। कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस। कसै कसैको बोली सुन्दा एकदम रिस उठ्छ, कसै कसैको बोली सुन्दा आहा अमृत जस्तो रहेछ बोली। कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस। त्यही बोलीले गर्दा कतिपयले त आत्महत्या गरेर मरेका हुन्छन्, कतिपयले विष पिएर मरेका हुन्छन्। कोही बोलीमा रस हुन्छ,
कोही बोलीमा रस हुन्छ हो,
कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस,
कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस।
त्यही बोलीले गर्दा पिउँछन् मानिसले विष, राजै मानिसले विष।
कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस। त्यही बोलीले गर्दा पिउँछन् मानिसले विष, राजै मानिसले विष।
अमृतको धारा हुन्छ, त्यही बोलीमा धारा,
अमृतको धारा हुन्छ, कोही बोलीमा धारा।
त्यही बोलीले गर्दा छाती हुन्छ वार पार, राजै हुन्छ वार पार। कोही बोलीमा
रस हुन्छ हो।
पर्दा साथ दिन्छ त्यही बोलीले घात,
दुःख पर्दा साथ दिन्छ कोही बोलीले घात,
त्यही बोलीले गर्दा छोड्छन् मिठो मिठो साथ,
राजै मिठो मिठो साथ।
कोही बोलीमा रस हुन्छ कोही बोलीमा रिस,
कोही बोलीमा रस हुन्छ कोही बोलीमा रिस,
त्यही बोलीले गर्दा पिउँछन् मानिसले विष,
राजै मानिसले विष।
अमृतको धारा हुन्छ कोही बोलीमा धारा,
अमृतको धारा हुन्छ कोही बोलीमा धारा,
त्यही बोलीले गर्दा छाती हुन्छ वार पार, राजै हुन्छ वार पार। कोही बोलीमा रस हुन्छ कोही बोलीमा रस हुन्छ। गाई चराउने कृष्ण काले चोर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर, कति राम्रो कति मिठो मुरलीको स्वर।
वृन्दावनमा गाई चराउने कृष्ण काली चोर, कति राम्रो कति मिठो मुरलीको स्वर,
कति राम्रो कति मिठो
मुरलीको स्वर।
हरे कृष्ण काले मन पर्न थाले, सबै मिली नाचौँ है मजाले।
कृष्ण काले मन पर्न थाले, सबै मिली नाचौँ न मजाले।
हरे कृष्ण काले मन पर्न थाले, सबै मिली नाचौँ न मजाले।
कृष्ण काले मन पर्न थाले, सबै मिली नाचौँ न मजाले।
हरे सबै मिली नाचौँ न मजाले। हरे आज राति कृष्णजीको झुला हेर्न जाने,
आज राति कृष्णजीको झुला हेर्न जाने,
16,000 गोपिनीलाई कृष्ण साथमा लाने,
16,000 गोपिनीलाई कृष्ण साथमा लाने।
हरे कृष्ण झुला गाइरहनु होला, फेरि फेरि आउँदैन यो झोला।
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि पाइँदैन यो झोला।
हरे
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि पाइँदैन यो झोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि पाइँदैन यो झोला।
हरे वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन,
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन,
कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्।
कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्।
हरे कृष्ण झुला गाइरहनु होला, फेरि फेरि पाइँदैन यो झोला।
हे कृष्ण झोला गाइरहनु होला, फेरि फेरि पाइँदैन यो झोला।
हरे
कृष्ण झोला गाइरहनु होला, फेरि फेरि पाइँदैन यो झोला। ए फेरि फेरि पाइँदैन यो झोला, फेरि फेरि पाइँदैन यो झोला, फेरि फेरि पाइँदैन यो झोला, फेरि फेरि पाइँदैन यो झोला। श्याम सुन्दरको दिन भजन गाई नाचौन एकछिन नगर दोमन। आज हाम्रो भेट भएको दिन,
भेट भएको दिन,
भजन गाई नाचौन एकछिन नगर दोमन। भजन गाउनलाई लाज नमान, भजन गाउनलाई लाज नमान। आज हाम्रो भेट भएको दिन,
आज हाम्रो भेट भएको दिन,
भजन गाई नाचौन एकछिन नगर दोमन। भजन गाउनलाई लाज नमान, भजन गाउनलाई लाज नमान।
ल नाचु है सबैजना, लाज नमानिकन, जय हो।
धर्म कर्म बेलैमा गर्ने हो,
बेलैमा गर्ने हो,
धर्म कर्म बेलैमा गर्ने हो,
धर्म कर्म बेलैमा गर्ने हो,
नगरेमा चौरासी पर्ने हो,
नजानेमा चौरासी पर्ने हो।
धर्म गरौँ वैकुण्ठ जानलाई,
धर्म गरौँ वैकुण्ठ जानलाई,
आउँछ विमान हामीलाई लिनलाई,
आउँछ विमान हामीलाई लिनलाई।
नगर दोमन भजन गाउनलाई लाज नमान, भजन गाउनलाई लाज नमान। आज हाम्रो भेट भएको दिन,
आज हाम्रो भेट भएको दिन,
भजन गाई नाचौन एकछिन नगर दोमन। भजन गाउनलाई लाज नमान, भजन गाउनलाई लाज नमान।
गोपेश्वर महादेवको जय हो। सम्पूर्ण नाच्ने भक्तजनहरूको जय हो।
यो रमाइलो भागवतको बेलैमा,
यो रमाइलो भागवतको बेलैमा,
यो रमाइलो भागवतको बेलैमा,
यो रमाइलो भागवतको बेलैमा,
ए नाचौँ गाउँ दुई दिने चोलामा,
हे नाच गाउँ दुई दिने चोलामा,
एक बारको यो हाम्रो चोलामा,
एक बारको यो हाम्रो चोलामा,
मरेपछि फालिदिन्छन् खोलामा,
मरेपछि फालिदिन्छ खोलैमा।
नगर दोमन नाच्न गाउनलाई लाज नमान,
मलाई लाज नमाना।
आज हाम्रो भेट भएको दिन,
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 भजन गाई नाचौन एकछिन नगर दोमन। नाच्न गाउनलाई लाज नमान, भजन गाउनलाई लाज नमान, नाच्न गाउनलाई लाज नमान, भजन गाउनलाई लाज नमान, नाच्न गाउनलाई लाज नमान। कृष्णचन्द्र भगवानको सबैजना। मधुबनैमा राधा कृष्ण मनैमा,
मधुबनैमा राधा कृष्ण बनैमा,
मधुबनैमा राधा कृष्ण मनैमा,
मधुबनैमा राधा कृष्ण मनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा।
हो जान मलाई मन लाग्यो वृन्दावनैमा,
हो जान मलाई मन लाग्यो वृन्दावनैमा।
हो जान मलाई मन लाग्यो वृन्दावनैमा।
वृन्दावनको गली गली राधा कृष्ण जोडी, राधा कृष्ण जोडी।
राधा कृष्ण जोडी, राधा कृष्ण जोडी,
वृन्दावनको गली गली राधा कृष्ण जोडी,
राधा कृष्ण जोडी,
जान मलाई मन लाग्यो सबै नाता तोडी।
जान मलाई मन लाग्यो सबै नाता तोडी।
मधुबनैमा राधा कृष्ण मनैमा,
मधुबनैमा राधा कृष्ण मनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा।
जय हो जान मलाई मन लाग्यो वृन्दावनैमा।
जान मलाई मन लाग्यो
भजन गर्न जाउँ हामी वृन्दावनमा साथी,
वृन्दावनमा साथी,
वृन्दावनमा साथी।
वृन्दावनमा साथी,
भजन गर्न जाउँ हामी वृन्दावनमा साथी,
वृन्दावनमा साथी,
राधा रमण आई बसन् हाम्रो मनमाथि।
राधा रमण यही बसुन् हाम्रो मनमाथि।
मधुबनैमा राधा कृष्ण मनैमा,
मधुबनैमा राधा कृष्ण मनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा।
जान मलाई मन लाग्यो
जान मलाई मन लाग्यो वृन्दावनैमा। जाउँ है त यसपालि वृन्दावन, को को जाने भक्तजनहरू?
हरि बोल।
माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ,
माटोमा मिली जान्छ,
माटोमै मिली जान्छ।
माटोमा मिली जान्छ,
माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ।
माटोमा मिली जान्छ,
भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ।
भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ।
जीवन सफल हुन्छ।
ए मधुबनैमा राधा कृष्ण मनैमा,
मधुबनैमा राधा कृष्ण मनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा।
हो जान मलाई मन लाग्यो वृन्दावनैमा,
हो जान मलाई मन लाग्यो वृन्दावनैमा।
हो जान मलाई मन लाग्यो वृन्दावनैमा।
ए जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा। जान मलाई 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 मन लाग्यो वृन्दावनैमा।
जय हो।
जान मलाई मन लाग्यो वृन्दावनैमा। हो जान मलाई मन लाग्यो वृन्दावनैमा। जान मलाई मन लाग्यो वृन्दावनैमा। जान मलाई मन लाग्यो वृन्दावनैमा। जान मलाई मन लाग्यो वृन्दावनैमा।
जोरदार।